टाँसेछ होइन, ढोका यसको अहिले ट्रकहरूको छ नि, यता यता पनि राखेको हुन्छ ट्रकहरूले।
म तीव्र गतिमा सवारी साधन चलाउँदिन।
प्राइभेट गाडीलाई यहाँबाट रोकेर बाँडिदिनु है, प्राइभेट गाडीलाई म सबै बाँडिदिन्छु।
यहाँहरूले मनन गर्नुहोला, यसलाई व्यवहारमा लागू गर्नुहोला।
जहाँ चाहिँ समस्या पऱ्यो केही पऱ्यो भने यो नम्बरमा फोन गरिहाल्नु, जहाँ गर्दा
म मादक पदार्थ सेवन, लागु पदार्थ सेवन गरेर कहिल्यै सवारी साधन चलाउँदिन।
ट्रकहरूले आज पुरा ट्रकमा यस्तो यता पर्छ क्या, ठिक छ। यसको पूर्ण पालना गर्नु होला गुरुजी है। यो टाँस्ने मात्र भन्दा पनि यसलाई एकपल्ट मनन गर्ने कि कहिलेकाहीँ यसो हेरिगयो भने आफ्नो विकल्प हुन्छ, पछाडि पानी हुन्छ नि त, कहिलेकाहीँ हतार हुन्छ, बिर्सिन्छ कि, हतारको काम जहिले पनि बिग्रिन्छ है। हस्, धन्यवाद।
सवारी दुर्घटना न्यूनीकरणका लागि प्रहरी र ट्राफिक प्रहरीले संयुक्त रूपमा विविध कार्यक्रमहरू सहित दुर्घटना न्यूनीकरण अभियान सञ्चालन गरेका छन्। पूर्व पश्चिम राजमार्ग फराकिलो र सहज बन्दै जाँदा सवारी दुर्घटनामा पनि वृद्धि भएको भन्दै जिल्ला प्रहरी कार्यालय नवलपुर र जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुरले दुर्घटना न्यूनीकरण अभियान अन्तर्गत आफ्नो सक्रियता बढाएका हुन्। अभियान अन्तर्गत ट्राफिक नियम जानौ पनि मानौ पनि भन्ने नाराका साथ हिजो पूर्व पश्चिम राजमार्ग सड़क खण्डमा सञ्चालन हुने विभिन्न सवारी साधनहरूमा चालक प्रतिबद्धता स्टिकर टाँस तथा पर्चा पम्पलेट वितरण गरिएको थियो। जिल्ला प्रशासन कार्यालय नवलपुरका प्रमुख जिल्ला अधिकारी भविश्वर पाण्डेको प्रमुख आतिथ्यता नवलपुरको देवचल नगरपालिका वडा नम्बर 16 स्थित रजार चोकमा जिल्ला प्रहरी र जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुरले संयुक्त रूपमा कार्यक्रम गरेको हो। यस्तै कार्यक्रममा जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक युवराज खड्का, नेपाल पत्रकार महासंघ नवलपुरका अध्यक्ष श्रीराम सिगदेल, नेपाल प्रेस युनियन नवलपुरका अध्यक्ष खगराज सापकोटा, अनुसन्धान प्रमुख अभिनय कुमार सिंह, जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक कुशल कुमार बर्तौला, विभिन्न यातायात व्यवसायीका प्रतिनिधि, पैदल यात्री, स्थानीय व्यक्ति तथा समाजसेवी, विभिन्न सवारीका चालक, सहचालक तथा सड़क प्रयोगकर्ताहरूको समेत आतिथ्यता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रमुख जिल्ला अधिकारी पाण्डेले सवारी दुर्घटना न्यूनीकरणका लागि प्रहरी वा ट्राफिक प्रहरीको सक्रियताले मात्रै नपुग्ने भन्नुहुँदै सड़क प्रयोगकर्ता नै विशेष सजग भएर ट्राफिक नियमको पालना गरी यात्रा गर्नुपर्ने बताउनु भएको छ। उहाँले सवारी चालकले ट्राफिक नियमलाई सही ढंगले पालना गर्दै आफ्नो र यात्रुहरूको सुरक्षाको जिम्मेवारीलाई आत्मसात गर्न सके मात्रै पनि धेरै दुर्घटना हुनबाट जोगाउन सकिने बताउनु हुँदै विभिन्न सवारीमा टाँसिएको स्टिकरमा उल्लेखित कुराहरूलाई मनन गर्न आग्रह गर्नुभयो।
सडक सुरक्षाको विषयमा हामीले निरन्तर अभियान चलाइरहेका छौँ। त्यसमध्येको एउटा कार्यक्रम आजको हो। यो चालक प्रतिबद्धताको विषयमा जानकारी गराउने, यसलाई अझ बढी प्रचार प्रसार गर्ने र यसलाई जाने पालना गर्ने गराउने सन्दर्भमा हामी यहाँ भेला भएका हौँ। हामीले यस्ता यो चाहिने सूचनामूलक बोर्डहरू बनाएर पहिलेदेखि बिचबिचमा यो राख्दै पनि आएका छौँ र अरू कार्यक्रम पनि गरिरहेका छौँ। सडक सुरक्षा न्यूनीकरण गर्नलाई अथवा सडक सुरक्षा कायम गर्नलाई, सडक दुर्घटना न्यूनीकरण गर्नलाई हामी विभिन्न पक्षको भूमिका हुन्छ। यसमा चालकको मात्रै होइन, यो चाहिँ गाडी धनीले सवारी साधन ठिकठाक राख्नु पर्यो, चालकले ठिकठाकसँग चलाउनु पर्यो। यो चाहिँ सडकहरू बनाइदिनेले सडक नियमहरू अथवा यहाँका चाहिँ अरू चिन्हहरू सबै चाहिँ ठिकठाक पारिदिनु पर्यो र हामी व्यक्ति स्वयंले पनि त्यो चढ्दा होस्, सवारी साधन प्रयोग गर्दा होस् अथवा बाटो क्रस गर्दाखेरि होस्, सबै ठाउँमा सबैले अनुशासन कायम गऱ्यौँ भने सडक चाहिँ दुर्घटना न्यूनीकरण गर्न सक्छौँ र सडक सुरक्षालाई बढावा गर्न सक्छौँ भन्ने अभियान हो। यसमा हामी सबै जानकारै छौँ। खालि यसलाई व्यवहारमा अँगाल्न कति हामी तयार हुन्छौँ त्यो खालको कुरा हो। त्यही प्रतिबद्धताको लागि हामी आज चाहिँ सबैको सामूहिक प्रतिबद्धता गरौँ भनेर यहाँहरूलाई चालकको प्रतिबद्धता पनि के के कुरामा चाहिन्छ भनेर यहाँ 10-11वटा कुराहरू, नियमहरू, मान्यताहरू, हामीले अपनाउनु पर्ने कुराहरू यहाँहरूको हातमा छ। यहाँहरूले मनन गर्नुहोला, यसलाई व्यवहारमा लागू गर्नुहोला।
सुरक्षित सडक र सवारी हामी सबैको जिम्मेवारी। ट्राफिक नियमको पालना गरौँ, दुर्घटनाबाट आफू बचौँ र अरूलाई पनि बचाऔँ। म जेब्रा क्रसिङमा पैदल यात्रीलाई प्राथमिकता दिन्छु। म लेन अनुशासनको पूर्ण पालना गर्छु। म ओभरटेक गर्दा दायाँबाट मात्र गर्छु। म सवारी साधन चलाउँदा ट्राफिक लाइटको पालना गर्छु। म सवारी साधन दायाँ बायाँ मोड्दा समयमै साइड लाइटको प्रयोग गर्छु।
म सवारी साधनको नियमित निरीक्षण तथा मर्मत सम्भार गर्छु। म तीव्र गतिमा सवारी साधन चलाउँदिनँ। म सवारी साधन चलाउँदा अत्यावश्यक बाहेक हर्न बजाउँदिनँ। म सवारी साधन चलाउँदा मोबाइल फोनको प्रयोग गर्दिनँ। म मादक पदार्थ सेवन, लागु पदार्थ सेवन गरेर कहिल्यै सवारी साधन चलाउँदिनँ। म बीच सडकमा सवारी रोकी अरू सवारी साधनलाई बाधा पुर्याउँदिनँ। सवारी दुर्घटना भएमा वा सवारी दुर्घटना भएको देखेमा तत्कालै नजिकको प्रहरी कार्यालय वा ट्राफिक प्रहरी कार्यालयमा जानकारी गराउनेछौँ। ट्राफिक नियम जानौँ पनि, मानौँ पनि।
टाँसे है त। यो अब प्राइभेट नै प्राइभेट, अब प्राइभेट गाडीहरूलाई सबैले छ नि यो टाँस्ने छोडिदिनु होइन। प्राइभेट गाडीहरूलाई यो बाँडिदिनु, किनकि यो प्राइभेट गाडीमा टाँस्न अलिकति अप्ठ्यारो मान्छ नि त। सबै प्राइभेट गाडीहरूलाई रोकेर चालकलाई सम्झाइ बुझाइ गरेर यो छ नि सबै प्राइभेट गाडीहरूमा बाँडिदिनु। एकपल्ट अनिवार्य पढ्नु होला सर। यसले यो गर्दाखेरि दुर्घटनामा पर्नबाट जोगिन्छ। यसले गर्दाखेरि चाहिँ हामी एकदम सडकको डिसिप्लिन, रोड भन्छ नि डिसिप्लिन, रोड डिसिप्लिनलाई यसले मेन्टेन गर्न बहुत हेल्प गर्छ है भनेर सम्झाइ बुझाइ गरेर प्राइभेट गाडीलाई यहाँबाट छ्याएर रोकेर बाँडिदिनु है। प्राइभेट गाडीलाई म सबै बाँडिदिनु, अरू पनि बाँडिदिनु।
उल्काइदियो भने त्यही
कस्तो पारा छ है।
त्यही त, यो त यति उक्काएर अनि तल सार्दै गयो भने चिल्लो हुन्छ।
ल यो ट्याक्क गाडीमा चढ्नुभन्दा अगाडि है एकपल्ट पढ्ने अनि चढ्ने है। के भने दुर्घटनाबाट पढ्नबाट जोगिन्छ। ट्याक्कै पढ्ने एकपल्ट के पऱ्यो नि हाम्रो नम्बर यहाँ छ है। गैँडाकोटदेखि दाउन्नेसम्म जहाँ चाहिँ समस्या पऱ्यो केही पऱ्यो भने यो नम्बरमा फोन गरिहाल्नु, जहाँ गर्दा नि प्रहरी ट्राफिक है।
लगा लूंगा है मेरे पास।
लगाइए लगाइए, लगा के जाना है यहाँ से।
वो साफ नहीं है, गंदा है।
अरे हम साफ कर देंगे, आइए।
वाला टल्ली है कि नहीं
टाँसिन्छ।
आपके पास?
टाँसिन्छ, आइए आइए।
हो उता टाँसेको ढोका यसको अहिले ट्रकहरूको छ नि यता होइन, यता पनि राखेको हुन्छ ट्रकहरूले अलिक उता चढ्दा यता पर्छ क्या।
होइन होइन, यतैबाट सर चढ्नु।
ठिक छ, यसको पूर्ण पालना गर्नु होला गुरुजी है। यो टाँस्ने मात्र भन्दा पनि यसलाई एकपल्ट मनन गर्ने कि कहिलेकाहीँ यसो हेरिरह्यो भने आफ्नो विकल्प हुन्छ, पछाडि बानी हुन्छ नि त। कहिलेकाहीँ हतार हुन्छ, बिर्सिन्छ कि, हतारको काम जहिले पनि बिग्रिन्छ है। हस्, धन्यवाद। हस्।